Everyone, welcome to my day in my life vlog. अनि आज हामी बिहान बिहान उठेर कुद्दैछौँ किनभने आज विशालको ब्लड टेस्टको अपोइन्टमेन्ट थियो। 10 बजे पुग्नुपर्ने थियो, त्यो भएर हामी चाहिँ 9 बजे उठेर हिँड्न थाल्यौँ। हाम्रो घरबाट like 5 to 8 minute by walk थियो सेन्ट जेम्स हस्पिटल। अनि त्यो भएर हामीले गाडी नलग्ने, फेरि पार्क गर्न पनि झ्याउ हुन्छ भनेर हिँड्दै हिँड्दै गयौँ। So this is Saint James Hospital. त्यहाँ पुगेर हामीले चेक इन गऱ्यौँ। चेक इन भएपछि हामी वेटिङ लिस्टमा थियौँ। युकेको हिटवेभले गर्नु गरेको छ क्या। त्यसपछि हामी एल्डी गयौँ। We have to buy some fruits. अनि हामीले चाहिँ फ्रुट्स किनेर घरमा आएर we have some fruit salad. त्यति खाएपछि हामी एकछिन रेस्ट गरेर अलिक साँझतिर लाइक 2-3 बजीतिर चाहिँ हामी चाहिँ रेडी भएर बाहिर निक्ल्यौँ। We have to buy something. के भन्नु चाहिँ मैले एकछिनमा भन्छु। अनि निक्लिन पाएको छैन, पुरै जाम थियो क्या गाइज। हेर्न, वेदर पनि कस्तो ब्राइट सनी डे थियो। 20 मिनटको त्यो ट्राफिकमा चाहिँ हामीले यसरी गीत गाएर आफूले आफूलाई इन्टरटेन गऱ्यौँ। त्यसपछि हामी पुग्यौँ the Yorkshire Cancer Research charity shop हो, जुन चाहिँ योर्कमा रहेको छ। अनि त्यहाँ चाहिँ हामीलाई केही सामान किन्नुपर्ने थियो। सो हामी भित्र गएर हन्टिङ गर्न थाल्यौँ। त्यहाँ चाहिँ एकदम राम्रो राम्रो स्टफहरू हुन्छ क्या, लाइक घरको डेकोरेसनहरू, सोभिनियरहरू हुन्छ नि, एन्टिक पिसहरू, लाइक पुरानो पुरानो डिजाइनको सामानहरू। तर but it's too expensive, expensive पनि हुन्छ। हेर्न प्राइसहरू नै एउटा भासको लाइक 35 पाउन्ड थियो क्या। त्यसपछि हामी त एकछिन हेरेर विशाल let's do OOTD भनेर चाहिँ this is our outfit of the day. Bye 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 bye. अब यहाँ हामी निक्लिन्छौँ, यत्तिकै हेरेर निक्ल्यौँ अब होइन, केही पनि छैन हामीलाई मन परे जस्तो। Did you guys heard what I say भनेर। त्यसपछि चाहिँ हामी त्यहाँबाट निक्लिएर the food where हाउसमा गयौँ, जुन चाहिँ साइडमा थियो। त्यहाँबाट चाहिँ हामीले सम चिकनको आइटम अनि आइसक्रिमहरू लियौँ। त्यसपछि हामी गाडीमा बसेर आइसक्रिम साइसक्रिम खायौँ। अनि decided to go designer outlet. त्यहाँ चाहिँ हामीलाई एउटा वाच किन्नुपर्ने थियो। विशाललाई जिसकको वाच चाहिरहेको थियो। आफ्टर 10 मिनटपछि we reach designer outlet. अनि त्यो भित्र छिर्नुभन्दा अगाडि चाहिँ let's make some TikTok भनेर चाहिँ मैले एक दुईवटा टिकटक भिडियो अनि फोटोहरू खिचेँ। त्यसपछि we started to hunting our जिसकको watch for विशाल। के हुन्छ गाइज, आउटलेट गएपछि एउटा किन्न भन्न गएको हुन्छ, बट अरू पनि किन्ने प्लान हुन्छ। सो we went to पुमाको सोरुममा, where I can see some discount on a jersey, किनभने सायद वर्ल्ड कपको फाइनल हुन लागेको भएर सायद सम सेलमा राखेको होला, but we already have got पोर्चुगलको जर्सी। त्यसपछि त्यहाँबाट हामी निक्लेर एडिडासमा गयौँ। सो एडिडासमा चाहिँ हामीले जस्तो खासै केही किन्नु पर्ने थिएन। एक्चुली हामी घडी किन्नको लागि आएको थियौँ, बट त्यही पनि हामीलाई एडिडासको टी सर्ट मन पऱ्यो। So we buy one T-shirt. त्यो वान आवरको हन्टिङ पछि चाहिँ हामीले त्यहाँनिर भने जस्तो वाच पाएन। त्यसपछि we decide to go White Rose, जुन चाहिँ लिड्समा छ। सो यहाँबाट चाहिँ हाम्रो 35 मिनट बाई ड्राइभमा थियो। अनि हामी चाहिँ वाइट रोजमा पुग्यौँ। पुग्ने बित्तिकै मैले डल देखेँ, कुदेर डल लिन गएँ। ल हिँड हिँड, जे किन्न आएको त्यो किन्नु भन्नु त विशाल चाहिँ। अनि त्यसपछि हामी वेन्ट टु एचएमएल, जहाँ चाहिँ धेरै भेराइटीको वाचहरू थियो। अनि उसले चाहिँ जिसकै किन्नु पर्ने स्पोर्ट्स वाच भनेर उसले चाहिँ जिसकको वाच किन। अनि look at his face, एकदम मक्ख भइरहेको थियो। उसलाई पहिल्यै किन्न मन थियो नि त। मैले आज किन किन भनेर यस्तो किन्नै मान्दैन गाइज। विशाल चाहिँ किन्न मन छ भन्छ, अनि त्यसपछि राखिरहन्छ क्या मनमा राखेर। अनि मैले चाहिँ उसलाई फोर्स गरेर चाहिँ बल्ल किन्छ क्या। सो अनि त्यति किनेर हामी गयौँ म्याकडोनल्ड्स। भोक लागिसकेको थियो, 8 पनि बजिसकेको थियो। अनि त्यति खाएर चाहिँ that's how we ended our day. यस्तै यस्तै भिडियो हेर्न चाहन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। See you next video, bye bye.